नमस्कार सबैलाई। म आज साथीहरूलाई भेट्न आएको छु। उहाँहरू चाहिँ 9 महिना, विगत 9 महिनादेखि कम्पनीमा काम नगरेर बस्नुभएको रहेछ। अनि 9 महिनासम्म घर जान प्रयास गर्दा पनि अहिलेसम्म जानु सक्नु भएको छैन। एमबिसीमा 21 चोटि पुग्नुभयो, ए सरी 31 चोटि पुग्नुभयो छ। एमबिसीमा 31 चोटि पुग्दा पनि केही सुनवाई भएन अरे। अनि मैले हिजो उहाँहरू मसँग कन्ट्याक्टमा आउनुभएको थियो। मैले जो पनि नेपाल जानु नसकेर थोरै होइन, अब अलिकति खानामा समस्या छ भने मैले साथीहरूसँग मिलेर हेल्प गर्दै आएको थिएँ। आज उहाँहरू हिजो मसँग कन्ट्याक्टमा आउनुभयो। आज मलाई राजकुमार खड्काजीले 7 केजी दिनुभएको थियो। टोटल 47 केजीको भएको थियो। अरू मैले 40 केजी मेरो व्यक्तिगत तर्फबाट हालेर 47 केजीको सामान साथीहरूलाई दिएको छु होइन। अब कस्तो हुने, हेल्प गर्ने बानी बसालौँ सबैले होइन। सधैँभरि एक्लै गर्नु सकिँदैन। 5-10 केजी, 10 केजी, 20 केजी सबैले मिलेर सबैलाई सहयोग गर्ने हो। अनि हमालजीको नाम रुपेश हमालजीलाई पनि धेरै धेरै धन्यवाद।
रुपेश
उहाँसँग मेरो हिजो कुरा भएको थियो। अनि उहाँले पनि गुनासो राख्नु भएको थियो, भाइहरूले मलाई भन्नु भएन, भनेको भए म पनि आउँथेँ भन्ने कुरा गर्नुभयो। अनि एक्लै सधैँभरि हुँदैन। अनि साथी कहिले हमालजी आउनु होला, कहिले म आउँला, कहिले अर्कै आउनु होला होइन। सबै मिलेर गर्ने हो। यहाँ कम्पिटिसन भन्ने हुँदैन, दिलदेखि सहयोग गर्ने हो। अब सहयोग भन्ने सानो ठुलो हुँदैन होइन। त्यही भएर चाहिँ मैले एमबिसीलाई के भन्न चाहन्छु भने, जस्तै हाम्रो यहाँ धेरै साथीहरू दुःखमा पर्नुभएको छ, हजारौँ छन् यहाँ होइन। तपाईँले कुरा सुनिदिनु होला। अनि जो जो कम्पनीले घर जानको लागि पैसा दिँदैन, टिकट दिँदैन, उहाँहरूको रेकर्ड राखेर उहाँहरूलाई चाहिँ लाइफ ब्यान, जस्तै नेपालबाट कुनै पनि कामदार ल्याउन नपाउने गरिदिनु होला। किनकि म कतिपय मान्छेहरूसँग मेरो पनि पर्छ, जस्तै धेरै मान्छेहरूसँग मेरो हजारौँ मान्छेहरूसँग कन्ट्याक्ट हुन्छ। अनि सबैको गुनासो एउटै हुन्छ कि हामीलाई कम्पनीले घर जानको लागि पासपोर्ट दिएन, सेलरी दिएन होइन। अनि चाहिँ काम यस्तो भयो उस्तो भयो, भनौँ न एउटा श्रम शोषण, लेबर एक्सप्लोइटेसन भइरहेको छ। अनि धम्काउने, कतिपय साथीहरूलाई कुटेको छ कम्पनीका मन्दुकहरू, साहुहरूले होइन। अनि कतिपय मान्छेहरूलाई बन्धक बनाएर राख्ने यस्तो के स्थितिमा एमबिसीहरूले सहयोग गरिदिनु होला। अथवा यहाँ एनआरएन हुनुहुन्छ, कतिपय संस्थाहरू हुन्छ, तपाईँहरूले पनि सहयोग गरिदिनु होला। किनकि म कुनै पनि संस्थामा आबद्ध छैन, म व्यक्तिगत जति सक्छु त्यति गर्छु, म व्यक्तिगत रूपमा धेरै गर्न सकिँदैन। त्यही भएर सबैलाई धन्यवाद। जोस् जहाँसम्म लाग्छ अरू पनि साथीहरू अब घर जानु भएन भने 10-15 दिनलाई पुग्ला, त्यसपछि पनि फेरि पनि चाहिने सक्छ। र कति अरू साथीहरू, कोही साथीहरू हेल्प गर्न चाहनुहुन्छ, उहाँहरू मसँग जोडिनु होला। अनि अरू कसैलाई पनि दुःख परेको छ खानामा, उहाँहरूले मलाई कन्ट्याक्ट गर्नु होला होइन। सबमा सबैसँग सहकार्य गरेर तपाईँहरूलाई दाल भात तरकारी जे हुन्छ म उपलब्ध गराउने कोसिस गर्छु। किनकि मसँग धेरै साथीहरू हुनुहुन्छ। जस्तै मैले एक दुई आखर बोलेर तपाईँहरूलाई खाना पुग्छ होइन। कसैलाई घर जानु सहज हुन्छ, टिकट मिल्छ भने म किन नबोल्ने। अनि दिपेन्द्र विक्रम उहाँ चाहिँ टिकट मिलाउनमा अहोरात्र खटेर उहाँले चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले हजारौँ नेपाललाई नेपाल पठाउनु भएको छ। मैले विगत 6-7 महिनादेखि उहाँसँग सहकार्य गरेको छु, उहाँलाई पनि धेरै धन्यवाद। अनि मेरा आत्मीय मित्रहरू रुद्र घरती मगर, राई थुलुङ राई, अनि त्यसपछि करणजित लगायत सम्पूर्ण साथीहरू जो मसँग जोडिनु भएको छ। अनि विगतमा पहिला पनि तपाईँहरूले मलाई साथ दिनुभएको थियो हेल्प गर्नको लागि, सबैलाई धन्यवाद। अनि यति भन्दै म यो दुई चार शब्द राख्न चाहन्छु, समाप्त गर्न चाहन्छु। सबैलाई धन्यवाद।
भयो। ल।